बुवा आमा हुनुहुन्छ कि नै?
बुवा आमा उता बितिसके।
कुरा चाहिँ हुन्छ।
कुरा चाहिँ भइरहेको छ।
नेपालतिरको याद चाहिँ कतिको आउँछ? यत्रो वर्ष भइसक्यो।
आउँछ, कहिले काहीँ आउँछ, कहिले काहीँ अब सुनसानमा आउँछ भनौँ न।
बा के छ हालखबर, आउनुहोस् नेपालतिर यसो भेट्न छोरोलाई, छोरोको परिवार हेरेर जानुहोस् बुवा भनेर भन्दैन छोराले? यसो पछि
सबै कुरा पसी गएछ।
सबै कुरा पछि।
त्यही भएर अब मलेसियादेखि इन्डोनेसिया आउँदाखेरि त्यही हो पानी जहाजको।
ए तपाईँ पनि त्यो खोलाको बाटो आएको, पानी जहाज समुद्रको बाटो।
खोलाको बाटो, समुद्रको बाटो इलिगल
तपाईँ बुवा बितेपछि त यहाँबाट फोन गरेर ल बुवा बित्नु भयो त बुवाको काजक्रिया गर्न त आइज भनेर भन्नु भएन। भनेपछि दाजुभाइ दिदीबहिनीहरूसँग त कुरा भइरहेको छ, आइज आइज पैसा छैन भने पनि हामी पठाइदिन्छौँ भन्नुहुन्न?
कुरा भइरहेको छ। अब भन्छ नि, भन्नेले भनिहाल्छ नि, सजिलै सजिलै हुन्छ र।
रोक्न। नमस्ते सबैजनालाई। आज हामीसँग भेट्नको लागि बसन्त दाईको घरमा लिम्बू दाई आउनुभएको छ। आउनुहोस्, अब उहाँसँग कुराकानी गरौँ। दाई नमस्ते,
नमस्ते।
भाउजू नमस्ते, नमस्ते, नमस्ते बिलाङ।
नमस्ते।
नमस्ते।
ल दाईको परिवार हुनुहुन्छ उहाँहरू र तपाईँहरू देख्न सक्नुहुन्छ। अनि दाईको नाम के भन्नु त, पहिला नेपालको नाम भन्नु त।
धनेश्वर च्याम्जङ,
धनेश्वर च्याम्जोङ। अनि नेपाल घर कहाँ दाई?
पूर्व मोरङ जिल्ला, पथरी भोटेघुम्ती।
अनि कति वर्ष भयो दाई यतातिर आउनुभएको?
अहिले आएको त अब धेरै त भएको छैन, त्यस्तै 15-16 वर्ष भयो।
धेरै त भएको छैन, 15-16 वर्ष। 15-16 वर्ष, छोरै 15 वर्षको भएछ।
छोरा 15 वर्ष भइसक्यो।
बिचरा भाइ ऊ बहिनी कति वर्षको भयो?
13 वर्षको। अब
तपाईँको उमेर कति भयो त?
मेरो 51 वर्ष भयो, भाउजूको 53 वर्ष।
51। भाउजूको 53 वर्ष। तपाईँहरू अब ठिकै छ परिवार पनि, छोराछोरी दुईवटा मात्रै?
ठिकै छ, ठिकै छ दुइटा। अब एउटा छोरो एउटा छोरी। अब छोरो पनि तन्किसक्यो, त्यस्तो त हो नि, अब के गर्ने होइन।
छोरो तन्किसक्यो भनेको के हो?
त्यस्तै त हो नि, अब बुझ्नेले बुझ्छ, नबुझ्नेले त्यस्तै त भन्नु पर्यो।
अनि काम के गर्नुहुन्छ दाइ यता?
अब काम त अब उखु बेच्ने काम हो।
उखु?
उखु अब यहाँ भाषा इन्डोनेसियामा चाहिँ भन्छ के अरे तुब्बु।
तब्बु भन्छ।
त्यही अब रस सस बनाउने, मेसिनमा पेल्ने, त्यही बेच्ने। अब त्यही।
ए उखुको जुस बेच्ने। हाम्रो यहाँ फेरि हाम्रो बसन्त तामाङ दाई तेल बेच्ने, अनि उहाँ मेडेनको दाई चाहिँ जुस, आँपको जुस बेच्ने, तपाईँ चाहिँ उखुको जुस बेच्ने।
आँपको जुस।
अब बिना कामको मान्छे त म मात्रै होइन, होइन म पनि यसो काम गर्नु पर्ला अब तपाईँहरूसँग आएर जुस सुस बनाएर बेच्ने।
यसो
कसले भिडियो बनाउने त तपाईँले नि हामीहरूले जस्तो तेल बेच्न थालेपछि हो कि होइन भन्नु त?
कसले भिडियो बनाउने?
कसले भिडियो बनाउने?
अनि भाउजूहरूलाई नानीहरूलाई तपाईँ त यत्रो 15-16 वर्षपछि बस्दै हुनुहुन्छ इन्डोनेसियामा होइन, नेपालीहरू बोल्छ नि त भाउजूहरू?
खै अब सिकाएको छैन, अब सिकाउनु पर्ला नि, अलिअलि आउँछ भात खानुलाई, अब नमस्ते समस्ते गर्नुलाई। अब खासै त्यस्तो
छोराछोरीहरूसँग नेपालीमा कहिले कहिले बोल्नुहुन्छ होइन? नेपालीमा बोलै केटा भन्नुहुन्छ?
बोल्दैन।
भन्दैन।
अब बोलाउँछु कहिले कहिले, हाँस्छन् के अरे, के भनेको कसो भनेको भन्छन् के अरे, त्यस्तै त हो नि अब।
अनि दाईको कमाइ के कति छ त नि? घरको अवस्था के कति छ? घरमा त अब हामी आउँछौँ दाई, यहाँबाट कति टाढा हुनुहुन्छ अरे तपाईँ आएको?
यहाँबाट लगभग 3-4 घन्टा पर्छ गाडीमा। अब कमाइ त त्यस्तै हो, खानु लाउनुलाई पुग्छ, अब मागी खानु चाहिँ परेन, अब खानु लाउनुलाई चाहिँ पुग्छ, अब अरू त त्यस्तै हो।
आफ्नै पाखुरीमा गरेर खानुभएको रहेछ उहाँले पनि, आफ्नै खुट्टामा उभिनु।
भाउजूले के काम गर्नुहुन्छ त?
अब मैले अब के अरे बेच्छु के अरे, सघाउँछ यताउता गर्छ।
ए जुस सुस बनाउन त्यो गाउँखुको त्यो लोकता सोकता तास्ने,
भोलि पर्सि अब पर गएपछि हेरेपछि थाहा भइहाल्छ नि।
अनि हामी नि जान्छौँ। नानीहरूले कतिमा पढ्दैछ त?
यो अहिले 9मा पढेर 10मा जाँदैछ, एउटा 6मा गएर 7मा जाँदैछ। अब यसले त्यस्तै अब के को
ए kenapa macam muka sedih? Memang itu macam muka dia?
iya, memang kayak gitu.
Hah? Happy lah, senyum lah sikit, biar enak. Tengok abang muka happy kan? Hah? अनि घरतिर को को हुनुहुन्छ नेपालतिर?
अब घरतिर त नेपालतिर त अब जेठा दाइ हुनुहुन्छ घरमा। अब अरू चाहिँ 3जना चाहिँ विदेशमा छन्, एउटा 2जना कतारमा छन्, अब एउटा दुबईमा छ। अब छोरी मान्छे एउटा बहिनी चाहिँ अब झापामा छ, एउटा चाहिँ काभ्रे पलाञ्चोकमा छ, एउटा चाहिँ अहिले हाल चाहिँ मलेसियामा छ, कान्छी बहिनी।
भनेपछि घर परिवारसँग दाजुबहिनीहरूसँग बुवा आमा हुनुहुन्छ कि नै?
बुवा आमा उता बितिसके।
कुरा चाहिँ हुन्छ।
कुरा चाहिँ भइरहेको छ।
नेपालतिरको याद चाहिँ कतिको आउँछ? यत्रो वर्ष भइसक्यो।
आउँछ, कहिले काहीँ आउँछ, कहिले काहीँ अब सुनसानमा आउँछ भनौँ न। अब रमाइलो यसो गर्नलाई चाहिँ आउँदैन, अब सुनसानमा चाहिँ कहिले काहीँ आउँछ।
लिम्बूको छोरो इन्डोनेसियामा, त्यस रमाइलो छ होइन? परिवार ठिकै छ।
रमाइलो छ।
नेपाल जाने त के?
अब कोसिस त गर्नु पर्ला, अब जानुपर्छ नै भन्ने पनि अब
यहाँ भन्छ अब त्यही हो, ada rezeki, tengok rezeki nanti.
मैले हिजो दाईको भिडियो हाल्दाखेरि कमेन्ट पनि देखेँ होइन, के हो नेपालीहरू सबै इन्डोनेसियातिर गएर बस्ने, नेपालमा केटी नै छैनन् क्या हो भने त्यो चाहिँ केले के न होला, नेपालीहरू सबै इन्डोनेसिया आउने?
होइन। अब त्यो त्यस्तै अब के भन्ने, अब त्यो आफ्नो त भाग्यले लेखेको यहाँ रहेछ, अब तिनीहरूको त भाग्यले लेखेको रहेनछ, त्यही भएर त्यही भन्नु पऱ्यो नि। अब के भन्ने अरू त
हो हुन त।
भाग्यले लेख्नु पऱ्यो नि त इन्डोनेसिया पुग्नुलाई।
ठिक भन्नुभयो क्या, मैले पनि त्यही हो।
अनि भाग्यले नदिएपछि कहाँ नेपालमै बसेर ऊ के अरे डोजर सोजर लाएर भत्काइदिने नि त नि बालेनले।
बरु हामीले छिट्टै जानेछौँ इन्डोनेसियातिर।
यस्तो चाल्यो भने त नि 5 वर्षमा त सबै खेताइ पठाउँछ नि त नेपालीहरूलाई।
कता
कता कता अब इन्डियातिर, अब बङ्गलादेशतिर, कता अब कता हुन्छ नि।
त्यस्तो होइन। अब हामी त जे होस् धेरैजनाको कमेन्ट आउँछ कि किन हैछ नेपालीहरू मात्रै इन्डोनेसिया जाने, अरू देशको देखिँदैन, नेपालमा छोरीचेलीहरू नभए जस्तै उतै बिहा गर्ने, उतै बस्ने, घर परिवार बिर्सिने, घर परिवारसँग कन्ट्याक्टमै नरहने। हुन त कतिपय त घर परिवार नेपालमा बिहा त भएको छैन दाइको?
भएको थियो नि हौ पहिला नि, किन नआउने अनि त्यस्तै त भइगयो नि। अब
ए नेपालमा बिहा भएको बच्चा बच्ची
एउटा छोरा छ।
ए नेपालमै छ, कन्ट्याक्ट हुन्छ?
अब छोरासँग त हुन्छ नि, अब बुढीसँग त अब गएको मान्छेलाई कसरी गर्ने?
ए बुढी भाउजू चाहिँ पहिलाको भाउजू नेपालको चाहिँ पहिला गएको लिम्बुनी नै हो।
पहिला हिँडी लिम्बुनी नै। अब अहिलेको छोरा चाहिँ 21 वर्ष भयो, अहिले इन्डियामा छ, काम गर्दैछ, टन्नै काम गर्दैछ, कहिलेकाहीँ हुन्छ। अब त्यस्तै त
बा के छ हालखबर, आउनुहोस् नेपालतिर यसो भेट्न छोरोलाई, छोरोको परिवार हेरेर जानुहोस् बुवा भनेर भन्दैन छोराले
भन्छ के अरे, अब भनेर भयो त, भन्ने बित्तिकै जाने हो नि त। अनि प्रधानमन्त्री हुनु भएन त, बालेन जस्तो भए त अनि थर्काइहालिन्छ नि।
उहाँले भन्नुभयो नि हामीहरूले त्यो हँसाएर मात्रै हुँदैन, हामीहरूले त सिरियस कुरा गर्नु।
है? अनि ल ल ल ल अब है नबोल है। अनि दाइ तपाईँ आउँदाखेरि चाहिँ कसरी आउनुभयो त नि इन्डोनेसिया?
अब इन्डोनेसियाबाट यस्तो हुन्छ, अब पहिला मलेसिया बसेको मान्छे, अब पहिलाको कम्पनी अब अलिक बिग्रेर गएर त्यही भएर पैसा भएन, त्यही भएर अब नेपालतिर पनि त्यस्तै हालचाल भयो। बुढी पहिला गइहाली,
ए भाउजू पहिलाको नेपालको पहिला गएको?
अब
तपाईँ नि अब मलेसिया गएर अनि त्यतै रमाएपछि त अनि गइहाल्छ नि।
मलेसिया आएर बसेर उता बुढी गई, अब घर फर्किने बेलामा बुढी घर गएपछि अब के लिएर जाने, पैसा भर्खरै पठाएको।
बुढीलाई नेपाल भाउजूलाई कति पठाउनु भयो त्यति बेला?
लगभग नेपालको पैसा 1.5 लाख
1.5 लाख लिएर अनि पहिला छोरा छोडेर
चम्पट चम्पट दिई। त्यही भएर त अनि अब म पनि अब जाउँ भने पैसा छैन, त्यही भएर चम्पट अब आफूले पनि इन्डोनेसियामा त्यस्तै त। अनि अब इन्डोनेसियाबाट
भाउजूसँग कसरी भेट भयो त सुरुमा?
सुरुमा त त्यस्तै अब फ्याक्ट्रीमा काम गरिन्थ्यो, अब
सँगै
त्यो पनि इन्डोनेसियाबाट मलेसिया गएको रहेछ, त्यस्तै भएर भेट भइहाल्यो। अब भेट भएपछि त अब त्यस्तै त हो नि, माया साया बस्यो, अब सबै सबै कुरा पसिगएछ।
यति मात्रै? नसो पस्यो सबै कुरा पछि।
त्यही भएर अब मलेसियादेखि इन्डोनेसिया आउँदाखेरि त्यही हो, पानी जहाजमा,
ए तपाईँ पनि त्यो खोलाको बाटो आएको, पानी जहाज समुद्रको बाटो इलिगल भएरै?
खोलाको बाटो, समुद्रको बाटो, इलिगल भयो।
ए भाउजूसँगै त्यही जहाजमा आउनुभयो कि कसरी?
होइन, बेग्ला बेग्ला आएको, ऊ अगाडि आएको, म पछाडि आएको, तानेर
ए भाउजू अगाडि आएको हो, भाउजूको मायाले तानेर तपाईँ आउनुभयो एक्लै। लिम्बूको छोरो डर तरास नमानिकन होइन त कति दिनमा आइपुग्नु भयो
के को डराउने, एक रातमा,
दाइ? त यहाँ त 3-4 रात लाग्यो भन्दै हुनुहुन्थ्यो त बसन्त दाइले त
एक रातमाको।
कहानी त लामो छ। उहाँ एक रातमा आएको कारण त 2010 तिर हो नि त, म त 2003 मा हो।
इन्डोनेसिया छिरेको।
किन त्यत्रो 4 दिन 5 दिन लाग्यो भन्दाखेरि अब त्यो यहाँनिर भन्छ नि कपाल सायुर, अब त्यो सागहरू लगेर जाने, माछा मार्ने, त्यस्तोमा हालेर ल्याउँदाखेरि अब इलिगल मान्छेले पहिला त अब धेरै कडा थियो होला, कस्तो के थियो होला होइन। तान्जुङ भले भन्ने ठाउँमा झर्दाखेरि 5 दिनमा झरेको थियो कि
है
है, किनभने चेक हुन्थ्यो होला। अब त्यहाँनिर चेक त होइन, उनीहरूले त उहाँबाट त हिँडाएको हामीहरूलाई 17 जना, बिचमा पर्खेको रहेछ क्या अरू पनि 86 जना थियो म आउँदाखेरि, 86 जना एउटै उसमा।
है।
अनि बिचमा लिएर टोलाइदियो क्या, उहाँबाट फोन गरेको रहेछ, पर्ख्यो त्यहाँनिर। अनि उताबाट आउँछ राति मान्छे पस्छ, 2 राति त मान्छे लिएर हाल्यो, 86 जना भएपछि बल्ल ल्याएको।
ल अनि हाम्रो लिम्बू दाई अब नेपाल कहिले जाने त
अब जोड चाहिँ गर्दैछु, अर्को सालतिर जानु पर्ला।
है? अर्को सालतिर जाने? हामी त सँगै जाने भनेको बसन्त दाईसँग। र अनि कति त्यतातिर कोही नेपालीहरू कसो कन्ट्याक्टमा हुनुहुन्छ तपाईँको इन्डोनेसियामा बस्नेहरू?
अब अहिलेसम्म चाहिँ छैन, अब लुकेर बसेसम्म त जानिँदैन। अब फ्ल्याङ्कीमा चाहिँ अहिलेसम्म चाहिँ अब छैन।
अब धेरैजनाले भन्नुहुन्छ छोरीहरूलाई, छोरीहरू बिचरा छोरी त एकदम नबोल्ने थुप्प लाएर बस्ने सिरियस भएर बसेको देखेँ मैले होइन। छोरो चाहिँ हँसिलो मसिलो। अब छोरोलाई कि छोरीलाई नेपाल एउटा नेपाल बिहा गर्नु पऱ्यो कि हाम्रो जति पनि नेपालीसँग कहिले हामी बिहामा हामी सबै इन्डोनेसियाको जति जाने नि नेपाल प्लेन चढेर यार।
अब
त्यसो भनेर हुँदैन तपाईँको, यहाँ भाग्यमा लेख्नु पऱ्यो हो कि होइन भन्नु त?
भाग्यमा लेख्नु पर्यो।
यो छोराले पनि भेट्छ नेपालको केटी, उसको भाग्यमा लेखेको छ भने
त्यो
हो हुन त।
हो कि होइन भन्नु त?
अब
त्यो छोरीले नि भेट्छ नेपालको केटो, तर यहाँ लेखेको हुनु पर्यो।
पर्यो पर्यो, त्यो त हामीले भनेर त भएन नि त।
भाउजूलाई
अब भाग्यमा
त एकचोटि लिएर जानु, बच्चा बच्चीहरूलाई लानु नेपाल।
अब पहिले एक्लै जानु पर्यो, अब त्यस पछाडि अब पछि पछि लानु पर्ला नि।
एकचोटि नै जानुभएको छैन है नेपाल?
छैन
भाउजूसँग नेपाली कुरा गर्नु न कस्तो बोल्दो रहेछ सुनौँ भाउजू।
के को बुझ्ने
जान्दैन, बुझ्दैन
Pelit.
pelit katanya।
Nepali त हो का?
भनेको सिकाउँदैन
त
Pelit.
भन्छ।
Kedekut.
Makan apa itu bilang Nepal tahu? खाना खायो
Lupa.
Lupa भन्दै हुनुहुन्छ। खाना खायो itu makan sudah makan itu namaste itu assalamualaikum itu sama kan, tahu namaste kan?
Karena kayu.
Biasa itu namaste. Sini assalamualaikum semua ya, sana namaste सबैलाई itu. Lagi suami sana Buddha Sirman itu istri sana bilang Budi Sirmati itu macam. थोरै थोरै सिकाउनु पर्छ कि लिम्बू दाइ कहाँ त्यही खालि त्यही कामपट्टि मात्रै लाएर नि हुँदैन।
अब के
घरेसी कुराहरूमा नेपाली हाम्रो म त के सोच्छु भने एउटा युनिट बनाउने यहाँ टक्क होइन, हामी युनिटी बनाउने सबैजना नेपालीहरू टक्क। अनि हामी कहिले कहिले नि भेट्दाखेरि मादल बजाएर झ्याम झ्याम। अब म मादल नेपाल गएको बेला मादल पनि लिएर आउँछु।
होइन
यस्तो छ क्या, तपाईँले भन्नु खोज्नुहुन्छ कि सिकाउनु सिकाउनु, तपाईँ त पहिल्यैदेखि युट्युबर हुनुभएको थियो र पो सिकाउनु भयो बुढीलाई। हामीहरू जस्तो भए त तपाईँले नि सिकाउनुहुन्थेन। अब यहाँ बसेको छु, नेपाली कोही छैन, बुढीसँग नेपाली बोल्यो भने कसले सुन्दिने, कसले देख्ने, हाँस्ने मात्रै।
छैन, हाँस्ने मात्रै
मैले भन्दैछु नि त पहिला भात खानु आइज भनेको भात भनेर छोरीहरूले हँसाइदियो।
भावत भनेको फेरि के हो मलाई थाहा छैन।
ऊ त्यो झारहरू काट्ने भन्छ नि, त्यो
झाराहरू काट्ने
हो
भन्छ। अब मैले त भात खानु आइज भनेको पानीले भनेको भन्ने कुरा त हामीले सिकाएको छौँ नि, तर हाँसेर जित्दिन्छ।
हाँस्छन्, खिल्ली खिल्ली उडाउँछन्।
स्कुल बापा school
School
SMP ngomong.
Kelas berapa?
Kelas berapa?
Kelas 6.
6 kelas dia. Adik
school भनेको त त्यो त इङ्ग्लिसमा हो, स्कुल भन्ने
School इङ्ग्लिसमा।
त्यही त नि, म इङ्ग्लिसमा भनेको स्कुल त भनिरहेको छु।
स्कोला भन्छ यहाँनिर।
ए बुढो सिकाउनु पर्दैन यत्रो वर्षसम्म छोराछोरीलाई सानैदेखि अलिअलि।
भर्खरै भाइले भनिरहेछ त नि, खिल्ली उडाउँछ, हाँस्छन्।
अहिले भन्छ नि यहाँ भाउजूले पनि भन्छ नि यहाँनिर है, सिकाएन भनेर यसरी हामीलाई।
Di bapak pelit katanya.
तर हामीले बोल्दाखेरि उनीहरूले सुनेर मलाई सिका, यस्तो गर उस्तो गर भन्ने भए त किन नसिकाउनु?
राम्रो किन नसिकाउनु? अघि नै भनेको हो नि, भातले भनेको भातले भनेर सुनेको थियो। अब ए तिलामु लिएर आउँछ, अब रिस उठ्दैन त।
सुन्नु भएन?
भातले भनेको त अब भातले भनेको सुन्छ।
रिसाउने होइन नि त। आज त ढाका टोपी लाएर चट्ट ढाका टोपी साङजाली कान्छोले ल्याइदिएको हिरो हुनु भएको छ। अब फेरि अर्को बिहा गर्नुपर्छ। दाँत चाहिँ के भएर झरेको? उमेर त तपाईँको भर्खर 50 वर्षको भएछ, भाउजूले हिर्कायो क्या?
अर्को ए ठ्याम्मै हानिहाल्यो नि,
हो
हानाहान गरेर दुवैजना उसको पनि भाँच्यो, मेरो पनि भाँच्यो।
कहाँ गाडोसँग हान्ताम थियो कति त्यो gigit bilang dia itu macam।
ए
Kata dia, macam kayak begaduh kata dia, iya katanya.
झगडा हुन्छ कि हुँदैन कहिले कहिले?
अब बुढाबुढी भनेको कहिलेकाहीँ छासछुस भइहाल्छ।
लाउने सानीको त झगडा त जसको पनि हुन्छ। मेरो देश हो यो, मेरो देश हो, यहाँ नबस जा, त्यस्तो त भन्दैन नि।
त्यो त होइन, त्यसो त भन्दैन। त्यसो भन्यो भने त झोला बोक्ने हिँड्ने हो। ए
बिहानै ओछ्यानमै छोडेर हिँड्ने, ओछ्यानमै
एकछिन छोडेर हिँड्ने बिहानै।
कहिले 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 झगडा हुँदाखेरि मेरो घर हो यो, घर त तपाईँ आफैले बनाउनु भएको होला होइन?
घर चाहिँ अहिलेसम्म बनाएको छैन, अब जग्गा सग्गा अलिअलि किनेको छ। अब
ए जग्गा लिनुभएको छ घर?
घर बनाउनुभन्दा अगाडि अलिअलि जग्गा लिनु पर्यो भनेर त्यही भएर जग्गा लिइरहेको छ अहिले। अब जग्गाहरू पनि सबै मेरो नाममा छ,
ए अँ के तपाईँहरू त अब यहीँको नागरिक हुनुभयो यार, मलाई पो गाह्रो त, म त न के त न के त, म त भोलि बिहान बुढीले एक लातो हान्यो भने त जा भन्यो भने त जेउडा झोला टिप्ने हिँड्ने हो।
त्यो तपाईँको एउटा कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि यहाँको केटीहरूले लात हानेर खेदेको चाहिँ अहिलेसम्म देखेको छैन, सुनेको छैन।
अहिलेसम्म सुनेको छैन। यो
हेर बिचरा त्यो भाइ त्यो मेडानको त्यो एउटा केही नभएको छ नि गुरुङ भाइ, उसलाई त लात हानेको छैन। हाम्रो त यहाँ नागरिकता भएको मान्छे हो, उनीहरूले हान्नु नि सक्दैन।
के को हान्ने
मलाई होइन बाई चान्स
भाइ, त्यस्तो
म अलि बोका बोका छु नि त, अनि म अलि बोका बोका छु।
होइन, तपाईँ आफै बोका भन्नुहुन्छ त अब के भन्ने हामीहरूले के भन्ने अब?
अब के भन्ने अब अब बोका भने त अब त्यस्तै हो।
सबै मान्छे छोरा मान्छे भनेको एउटै हुन्छ, तपाईँ मात्रै होइन। तर खुलाएर नभन्नु कि त्यो चाहिँ
ए
है
है।
सबै बोका हुन्, कल छोरा मान्छे भनेको सबै बोका हुन्।
हो गरेर त कराउँदैन नि त फेरि।
त्यो भनेको के भनौँ न, अब अहिले भनौँ भने सबै
अनि कहिले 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 यतातिर दारू पानीहरू त पाइँदैन, लिम्बू तामाङ होइन खाने जात हामी त। हाम्रो अब समाजमा पनि बिहान पनि चियाको ठाउँमा ल जाँड खा भनेर दिने कटौरामा हालेर, त्यस्तो यादहरू आउँछ कि आउँदैन गाउँतिरको?
कहिलेकाहीँ अघि भनिहालेँ नि, अब के भन्ने र, अब एकान्त ठाउँमा आउँछ कहिलेकाहीँ याद, अब यस्तै धेरै भयो भने त याद पनि हराउँछ।
त्यो मकै खन्नको लागि जाने बारीमा, अनि त्यो बत्तलमा छानेको कोदाको, सुन्नु न, बोतलमा छानेको कोदाको छाङ र अनि त्यहाँबाट बाक्लो कोदाको रोटी र पतनाको अचार झोलामा हालेर गएर मकै खनेर गुवाम गुवाम खाएको याद आउँछ नि है?
यस्तो छ होइन, आउँदैन। त्यो चाहिँ सिधै भन्नुपर्दाखेरि हामी यहाँ बसेको अहिले उहाँ दाइ पनि भइसकेछ 16-17 वर्ष, त्यो याद छैन क्या, त्यो याद छैन हामीहरूलाई।
है।
यहाँ सिर्फ छ हामीहरूको दाजुभाइ दिदीबहिनीसँग भेट हुने, आमा बाउसँग आमा छ भेट हुने, अनि देशको माया छ, त्यति नै छ। त्यो गरेर खाएको त अहिले अब त्यो छैन। यहाँ पनि त कामै गर्नुपर्छ,
छैन गरेर
अनि त्यो गाउँतिर होइन, मलाई त बेसरी याद आउँछ गाउँतिर त्यो रतौली खेल्दाखेरि ए तरुनीहरूको गाउँतिरका तरुनीहरूको त्यो पछ्यौरा तास्दा र तानेको यादहरू छैन?
कोदालो नखने अरू गर्नुपर्छ। त्यो जाँड रक्सी
त्यस्तो गरिँदैन थियो
खाएको, मादल बजाएर नाचेको छैन त,
खासै अब त्यस्तो त थिएन,
है?
छैन।
नाचगान गर्ने त्यस्तो खासै।
गाउँतिरको रीतिरिवाज रमाइलो बेसरी।
ढाँटेर भन्नु हुँदैन, त्यो अहिले सम्झना।
म त अस्ति जाँदा पनि बेसरी मादल बजाएर नाचेर रमाइलो गरेर आएको होइन, स्वाद पुऱ्याएर।
अब त्यहाँ त कोही बस्छ, अब हामी त गएको छैन, अब पछि हेरौँला, अब गएर के हुन्छ। अब सबैले नाच भनेपछि नाच्नै पर्यो।
रक्सी जाँडको याद आउँदैन हामीहरूले। अब पहिला पनि अब अलिअलि खाने जात हो, अलिअलि खाइन्थ्यो। अब अहिले पनि अब हामीहरूलाई यहाँ भन्छ मुस्लिम भएको छ त्यसरी खानु दिन्न, हामीले भिडियोमा मात्रै देखाएको छैन, बेलुकै पछि खाइएको छैन। मातेर अघि बेलुका के के भने के के भने भन्दै बिहानै सोध्दै थियो मातेर।
अब खाने जातले जुङ्गाले छेक्छ र?
जुङ्गाले छेक्छ, यहाँकोले त खान्छ,
छेक्छ, जुङ्गाले छेक्छ, छेक्दैन नि।
खाइन्छ, हामी त खानुको लागि, तर धेरै खाइँदैन, अलिकति खाइन्छ, अलिकति।
अब कहिले खानु मनपर्छ खान्छ। ए आना साना। अब त्यस्तै हो। अब पहिलाकोहरू सम्झ्यो भने त यहाँ त पागल पो भइन्छ हौ।
हो र?
अब उहिलेको यादहरू आयो भने त अनि पागल भइँदैन। अब छोराछोरीहरू स्कुल पढाइँदैछ, अब आफ्नो व्यवसाय गर्नु पर्यो, त्यो सम्झेर मात्रै भयो त।
होइन त अब यस्तो हो नि त, हामी त अब मभन्दा त धेरै एजको हुनुहुन्थ्यो तपाईँहरू होइन? अब पुरानो पुरानोतिरको त अझै गाउँतिर रोदी बस्ने रमाइलो गर्ने त्यो चलन थियो नि त हाम्रो बेलामा भन्दा पनि। अनि
हाम्रो पूर्वतिर त खासै त्यस्तो छैन हौ, छैन।
पूर्वतिर छैन त्यस्तो? पूर्वतिर के छ?
बिहे भोज भनेको सुनेको थिएँ कि पहिला, अब बिहे भोजतिर जानिन्थ्यो, त्यस्तै हो, रमाइलो समाइलो गरिन्थ्यो।
तपाईँ आमा बुवा हुँदै जानुभएको थियो मलेसिया?
म पहिलाचोटि मलेसिया आउँदाखेरि आमा खस्नु भएको थियो। आमा खसेपछि मैले पनि अब आमा खस्नुभन्दा अगाडि बिहे गरेको थिएँ। अनि बिहे गरेको त्यस्तै एक वर्ष जति भयो, त्यही हुँदाखेरि आमा खस्नुभयो। आमा खसेपछि मलेसिया लागेको म
ओ आमा बित्दाखेरि त तपाईँ नेपालमै हुनुहुन्थ्यो।
नेपालमा।
बाबा?
बाबा अहिले बाबा खस्नु हुँदाखेरि म यहीँ थिएँ इन्डोनेसियामा।
ओ
भर्खरै खसेको, अब 4-5 वर्ष भयो।
लिम्बूहरूको रीतिरिवाजमा क्रिया गर्न आइज भनेर त भनेनन्?
अब भन्छ नि, भन्नेले त भनिहाल्छ नि, अब आफू पनि स्थिति हेर्नु पऱ्यो नि त नि, गएर मात्रै भएर अब
त्यही त नि। अस्ति के भयो, अस्ति एकजना बित्नु भयो नि यहाँ त्यो तामाङ दाई।
अँ अँ
ए उनीहरूले फोन गरेको गरे गरेको गरे कन्फर्म गर्नको लागि उहाँ बिहा रहेछ।
अँ
त्यो बिहा अब त्यो जुठो परेपछि त बिहा हुने भएन नि त।
भएन भएन।
अब उनीहरूको त्यो रीतिरिवाजमा काजक्रिया हुँदो रहेछ होइन, होइन त?
अँ हो।
अनि बिहा सार्ने कुरा भइरहेको थियो कि, त्यही भएर सोधेको मैले। अब तपाईँ उहाँ बुवा बितेपछि त यहाँबाट फोन गरेर ल बुवा बित्नु भयो त बुवाको काजक्रिया गर्न त आइज भनेर भन्नु भएन? किन भन्दा अब हाम्रो धर्म त अब हामीले परिवर्तन गरिसक्यौँ नि त, होइन?
आइज भन्नु भएन होइन, आइज भने पनि हामीहरूको स्थिति छैन क्या जानुको लागि, किनभने हामी धनी भएर बसेको छैनौँ,
आइज त भयो नि। एउटा कुरो पैसा भए पनि अब उता जानुलाई बुझ्ने सिक्ने यता केही स्थिति थिएन, त्यही भएर अब के गर्नुहुन्छ गर्नुहोस् उता, अब यताको यतै म गर्छु भनेर भने, त्यही हो
स्थिति थिएन क्या, हामीहरूले जानेकै थिएन।
भनेपछि दाजुभाइ दिदीबहिनीहरूसँग त कुरा भइरहेको छ।
कुरा भइरहेको छ।
आइज पैसा छैन भने पनि हामी पठाइदिन्छौँ भन्नुहुन्न?
अब भन्छ नि, भन्नेले भनिहाल्छ नि, सजिलै सजिलै हुन्छ र पैसा पठाएर ठ्याप्पै जाने हो भने त गइहाल्छन् सबैजना।
होइन त्यसो भयो होइन, त्यो पैसा छैन भने आइज हामी पठाइदिन्छौँ, हामी गर्छौँ भनेर भन्नु।
भन्छन् नि भन्नेले, अब आफूले पनि सोच्नु परेन त, अब भन्नेले भनिहाल्छ नि।
छोराछोरी छन्।
छोरा छ एउटा उता, अब
छोरा उता कति वर्षको हुनुहुन्छ?
21 वर्षको
ए 21 वर्षको छोरा, बिहा भइसक्यो
छैन, अब तरुनी चाहिँ छ अरे भनेको सुन्छु, अब बिहे चाहिँ गरेको छैन।
बिचरा। ओहो बिचरा कसले रेखदेख गरेको त नि 21 वर्षको छोरालाई सानोमा?
ऊ छ नि, अनि बडाबाउहरू छ, अनि काकाहरू छ, अनि आन्टीहरू छ, छ नि, अनि रेखदेख गर्ने। अनि मैले त सानैमा छोडेर मलेसिया हिँडेको नि त नि, 3 वर्ष ए 2 वर्षमा, 2 वर्ष होइन 1 वर्षमा होला, 1 वर्ष बाद।
अनि भाउजूसँग बिहा गर्न पनि जिन्दगी काटौँ भनेर सुरुमै त्यसरी माया प्रीतिसँगै लगाउनु भएको थियो कस्तै, ए एकछिन रमाइलो गरौँ भन्ने?
होइन, हाम्रो त्यो माया प्रीति नै बसेको थियो पहिलाको बुढीसँग, अब त्यस्तै हो। अब
होइन अहिलेको बुढीसँगको भनेको, पहिलाको त छोडिदिउँ न, अब
अहिलेको पनि माया प्रीति नै हो।
बेसरी माया लाग्यो है।
बेसरी माया लाग्यो। अब त्यस्तै त अनि अब काँचो मासु अलिक इन्डोनेसियाको त अलिक हरामी हुँदो रहेछ।
हो है, भरिलो कि हरामी?
भरिलो भरिलो।
त्यस्तो नभन्नु फेरि गाली आउँछ यहाँ, फेरि नेपालीको के छैन र भनेर फेरि।
त्यो गाली गर्नेले गाली गर्दै गर्छ, अब
काग कराउँदै गर्छ, किन सुक्दै गर्छ है, उनीहरू भन्ने भन्दै गर्छ, हामी सुन्दैनौँ।
त्यस्तै हो, भन्नेले भन्दै गर्छ।
हिजो सुन्दै थिएँ मैले उहाँ के अरे एकजनाले फोन गर्नुभएको थियो, तपाईँहरूले भन्दै हुनुहुन्थ्यो होइन के हो नेपालमा केटी नै छैन भनेर सोध्दै हुनुहुन्थ्यो।
ओमनबाट
त्यो दिदीले सबै नेपालीहरू इन्डोनेसियातिर साँच्चै के लुकेर बसेको नेपाली दाजुभाइहरूलाई तपाईँहरूमाझ म देखाउने कोसिस गर्छु गाइज, होइन? जति पनि हामीसँग कन्ट्याक्टमा आउने दाइहरू त आउनु नै हुन्छ, घर परिवारसँग कन्ट्याक्टमा हुने उहाँहरू घर परिवारसँग नेपालमा बिहा भएको पनि बुढीले छोडेको या हिँडिसकेको होइन, बिहा नभएको उहाँहरू त आउनु नै हुन्छ, खुसी लाग्छ। यी यसरी आज हाम्रो लिम्बू दाई आउनुभएको छ र लिम्बू दाईको कहानी पनि अब दुःखको कहानीहरू त हामी अझै गर्दैछौँ। दाई कतिको दुःख भयो त नि अब तपाईँलाई इन्डोनेसिया आइसकेपछि, अब कति पैसा लिएर आउनुभएको थियो मलेसियाबाट होइन? अब त दुःख त यहाँ अब कस्तो हुन्छ भने यहाँ त कस्तो हुन्छ, यहाँको रीतिरिवाज अनुसार नेपालमा चाहिँ विवाह गऱ्यो भने बुढाबुढीले बराबर काम गर्ने भन्ने हुन्छ हो कि होइन? उस्तै परे कमाउने पनि बुढाबुढीले बराबरी दुइटैको खर्च गर्ने भन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने श्रीमानको मात्रै खर्च गर्ने भन्छन् कि यहाँको महिलाहरूले। कस्तो भन्दा यहाँको त्यस्तै छ रीतिरिवाज नै। तपाईँले एकचोटि बिहा गरेपछि उसले उसको कपडा लत्ता कपडा बच्चा बच्चीले खाने गहना यताउति श्रीमतीले काम गरेर कमाएको पैसालाई यहाँ चाहिँ श्रीमानले केही पनि उसको पैसालाई गर्न पाउँदैन के। त्यस्तै चाहिँ कतिको सहज भयो त नि दाइ तपाईँ सुरुमा आउँदा त अब कमाइ कतिको थियो, पैसा कति लिएर आउनु भएको थियो?
म यस्तै अघि पनि भनिहालेँ, म यस्तो यस्तो भएर गएको मान्छे। अब पहिल्यैदेखि 2-3 वर्ष भइसकेको थियो हाम्रो पनि मायाप्रीति बसेको। त्यस्तै भयो। अब घरतिर उतातिर हाम्रो देशतिर पनि त्यस्तै भएको। अनि त्यही भएर अब के गर्ने त, अब जाउँ न भनिहाल्यो बुढीले, यो बुढीले माया प्रीति बसेपछि त जाउँला भने। अब पैसा त धेरै थिएन, त्यस्तै नेपालको 1-1.5 लाख रुपियाँ थियो। त्यही अब गाडी भाडा तिर्दा उता यता तिर्दा पनि सिद्धियो। अब यहाँ इन्डोनेसियामा आइपुग्दाखेरि त्यस्तै त यहाँ नेपालको पैसा त्यस्तै बाँचेको थियो होला 50-60 हजार।
अनि त्यति पैसाले अब उसँग विवाह गर्दाखेरि खर्च लाग्थ्यो। विवाह आउने बित्तिकै निकाह गर्नुभयो कस्तो?
आउने बित्तिकै पहिल्यै मलेसियामा पनि निकाह गरेको थियो।
निकाह गर्नुभएको थियो। निकाह गरेर बल्ल यहाँ आउनुभयो र यहाँ पनि निकाह गर्नुभयो। अनि यहाँ निकाह गर्दाखेरि त अब यहाँको बाँकी कुराहरू त नगरौँ त तपाईँ पछाडिबाट आउनुभएको होइन। अनि त्यहाँबाट पछि कमाइ धमाइ के भयो त? अनि काम के गर्न थाल्नुभयो? भाउजूले के काम गर्नुहुन्छ? अनि त्यति बेला त गाह्रो थियो होला नि त दाइ, अलिकति कमाइ पनि नहुने, सुरु सुरुमा भाषा त्यति आउँदैन थियो होला इन्डोनेसियाको।
अब पहिला आउँदाखेरि मलेसियादेखि आउँदाखेरि मेडन आएको हो। मेडनदेखि अब पकनबारू गइयो। पकनबारू गएदेखि अब त्यहाँ अलि अब इष्टमित्रहरू थियो, बुढीको दिदी, त्यहाँ गइयो। त्यहाँ गएपछि अब पैसा पनि थिएन, अब काम गरौँ भने पनि थिएन। एकैचोटि त्यहाँ पनि सुनेको थियो रियाउमा, रियाउ भन्ने ठाउँमा फ्याक्ट्री ठुलो छ भनेको थियो। त्यही फ्याक्ट्रीमा काम गरेँ 6 महिना। 6 महिना काम गरेपछि अलिअलि पैसा आयो। त्यो पैसा आएर अलिकति के अरे यहाँ भन्छन् के अरे क्रेता भन्छन् के अरे, अब नेपालमा भन्छन् होन्डा। त्यो होन्डा बाइक थोरै थोरै किनेर यसो व्यवसाय गर्नु पर्यो भनेर गरेर अनि अहिलेसम्म चलिरहेछ।
नेपालमा बाइक भन्छन्। तर नेपालीहरू हामी के जहाँ गए पनि हाम्रो आफ्नो पाखुरा बजाएर खाने कि बैमानी गर्न जानिँदैन होइन। एउटा हिम्मत आँट अनि व्यवसाय गर्न सिपालु के, अब जे भए पनि जहाँ गए पनि कि होइन।
नेपाली किन बैमानी नभन्ने, बैमानी नै हो। अब विदेशीको छोरीहरूलाई उडाएर कस्तो कस्तो ठाउँमा पुऱ्याइदिन्छ, अब के बैमानी नभन्ने।
होइन, एउटा काम गरेर खाने इमान्दार भन्न खोजेको मैले।
इमान्दार,
अब बैमानी त अब राम्रो देखेपछि अब नसो पसेपछि त उडाइहाल्छ नि।
ठ्याम्मै उडा।
लिम्बूको लाटो लिम्बू हिजो कमेन्ट आउँदै थियो, लाटो लिम्बू कसरी पुग्यो इन्डोनेसिया भन्दै हुनुहुन्थ्यो।
त्यही भन्छन् के अरे, अब भन्नेले भन्दै गर्छन्।
ल अब खुसी लाग्यो दाइ आउनुभयो, कुराकानी गर्न पाइयो। बाँकी अब दाइलाई दाइको पनि फेसबुक खोलिदिन्छु मैले, बिहान बेलुकी यसो बच्चा बच्चीहरूसँग भिडियो बनाउने, आफ्नो व्यवसाय त छुट्टै छँदैछ, भाउसँग भिडियो बनाउने, नासी गोरेङ भनेको भुटेको भात भन्न लगाउने भाउजूलाई है, आयाम गोरेङ भनेको भुटेको कुखुराको मासु, फ्राई मासु भन्ने
छुट्टै छ। भुटाउनी भने भुटाउनी होइन।
हो, त्यसो भनेर सिकाउँदै गर्नु होला। खुसी लाग्यो दाइहरूसँग कुराकानी गर्नु पाइयो गाइज। अनि बाँकी अपडेटहरू दाइको घरमा गएर बनाउनु भन्नुहुन्छ भने म पनि दाइको घरमा पनि जाउँला। अब यहाँ घर बनाएर सकेपछि अहिले हामी बिजी यतै घरतिरै छौँ र दाइको बच्चाहरू पनि दुईवटा मात्रै। खुसी लाग्यो दाइसँग, दाइ रमाइलो हुँदो रहेछ, रमाइलो गर्ने हुनुहुँदो रहेछ।
रमाइलो।
र भाउजू अलि बिचरा भाउजूलाई बोलाउनु हुन्थ्यो कि र भाउजू अब नबुझ्ने केही पनि।
फेरि एकजना के छ भने हामीहरू म उहाँ दाइले फोन गर्नुभयो पहिला मलाई, फोन गरेर कहाँ छ भन्दा परावाङमा भन्नुभयो। दाइ आउने कोसिस गरिहाल्नुभयो क्या। हुनु त हामीहरू जानुपर्ने हो दाइको घरमा।
हो नि, मैले त भने दाइले यहाँ नआउनु भए हामी आउँछौँ भने हो भन्न त।
हामीहरू नेपाली हो, नेपालीले आफूभन्दा माथिकोमा इज्जत राख्नुपर्छ, हामीहरू जानुपर्नेमा उहाँ आउनुभयो क्या। उहाँलाई पनि कति भेट्नु मन थियो।
होइन, यस्तो नि, अब तपाईँहरू पनि उहाँ आउनु, यहाँ अब त्यस्तो भइरहेछ, बिजी छ, अब त्यो भएर त्यही सम्झेर म यहाँ आएको हो।
ल
अब बिजी नभएको भए त
अब हेरौँ उहाँ भालाम भन्ने नजिकै छ नि त, आउने मनै छैन, अब कहिले आउने त्यो कुरै छैन।
ल ल ल, अब thank you दाइलाई, रमाइलो कुराकानी भयो।
ओके,
अब बाँकी अपडेट गर्दै गरौँला, नेपाल जाँदै गरौँला होइन, जानुपर्छ र दाइको घरतिर आउँदै जाँदै गरौँ।
आउँदै जाँदै गरौँला, आउँदै जाँदै गरौँला।
ल सबैजनालाई जय नेपाल।
जय नेपाल।
ल ल।